ल है त साथीहरू, हाम्रो पाक्दैछ आलु र लौका अनि ससेसको तरकारी, ग्रेभी तरकारी पाक्दैछ साथीहरू, हेर्नुहोस्। हजुर साथीहरू, ल है त हाम्रो आज लौका र आलु अनि ससेस मिक्सिङको तरकारी पाकिसक्यो, मिक्स ग्रेभी पाकिसक्यो साथीहरू है। अब खानको लागि योग्य भइसकेको छ साथीहरू। हजुरहरू माझमा मैले पकाइसकेको छु। ल है त साथीहरू, हजुरहरूले लगभग 30-35 मिनटको अन्तरालमा हजुरहरूले राम्रोसँग पकाइसक्नुहुनेछ है त साथीहरू। सुरुवातीदेखि 30 मिनट 35 मिनटको अन्तरालमा सम्पूर्ण कुराहरू पाकिसक्नेछ साथीहरू।
Hello friends, welcome to my channel, our vlog channel, हाम्रो vlog channel. Wherever you are, whatever you are doing, wherever you are, whatever you are doing, surely you are very comfortable. I would like to wish that you guys are you always in good health. I am also in good health here. All friends, please watch my video in full. If you watch it in full, my watch time hour will also increase. I hope to get your help and support. Please like, comment, share my videos and subscribe to my YouTube channel and our vlog channel. हुन्छ त साथीहरू, आजको हाम्रो नयाँ रेसिपी कस्तो भयो त? हाम्रो रेसिपीतिरै लागिहालौँ है त साथीहरू।
हजुर साथीहरू, मैले चाहिँ यतातिर लसुन र अदुवा चाहिँ छिलरमा मसिनो बनाउँदैछु है त साथीहरू। हजुरहरूले देख्न सक्नुहुन्छ, यो अहिले अदुवा छिल्दैछु, छिलरमा मसिनो बनाउँदैछु है त साथीहरू। आज हाम्रो लौका, आलु अनि ससेसको तरकारी बनाउँदैछु साथीहरू। त्यसैको लागि मैले चाहिँ यो अदुवा र लसुन मसिनो पार्दैछु है त साथीहरू। यो चाहिँ मसिनो पार्ने यो चाहिँ छिलर भनौँ न त है साथीहरू। यसमा चाहिँ मसिनो बनाउँदैछु है त साथीहरू। लसुन मसिनो बनाउँदैछु, अदुवा लसुन मसिनो बनाउँदैछु साथीहरू। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ हजुरहरूले, मसिनो हुँदैछ, मसिनो गराउँदैछु साथीहरू मैले, एकदम मसिनो हुँदैछ है त साथीहरू। हेर्नुहोस् साथीहरू, हेर्नुहोस् साथीहरू, मैले चाहिँ आज ससेस कटिङ गर्दैछु है त साथीहरू। यता हजुरहरूले देख्न सक्नुहुन्छ, ससेस कटिङ गर्दैछु। हुँदैछ हाम्रो आज तरकारी, लौका र आलु अनि ससेसको तरकारीकै लागि भनेर मैले ससेस कटिङ गर्दैछु साथीहरू। हेर्नुहोस्, कटिङ गर्दैछु साथीहरू, हेर्नुहोस्। आज हाम्रो लौका, आलु अनि ससेसको तरकारी मिक्स तरकारी हुनेछ साथीहरू है। साइडमा टमाटर पनि देख्न सक्नुहुन्छ साथीहरू हजुरहरूले।
हजुर साथीहरू, आज मैले ससेस फ्राई गर्दैछु साथीहरू।
कटिङ गर्दै ससेस।
खोर्सानी, लसुन, अदुवा, प्याज, टमाटर, आलु, लौका। आज आलु र लौकाको तरकारी बनाउने छु साथीहरू, साथै ससेस पनि मिक्स गर्ने छु साथीहरू। फ्राई हुँदैछ, फ्राई हुँदैछ साथीहरू। हजुर साथीहरू, हाम्रो ससेस पनि फ्राई भइसकेको छ। लौकाको बाहिरी बोक्राहरू फालेर चाहिँ हामी कटिङ गरेर राम्रोसँग राखेका छौँ साथीहरू, टुक्रा टुक्रा बनाएर। साथै आलुको पनि बोक्रा फालेर चाहिँ कटिङ गरेर राखेको छु, काटेर राखेको छु साथी। अब मैले आलु र लौकाको तरकारी बनाउनको लागि, ग्रेभी बनाउनको लागि तेल राखिसकेको छु कराईमा। मेथी राख्दैछु साथीहरू, धनियाँ, जिरा, साथै खुर्सानी राखिसकेपछि प्याज पनि राखिसकेको छु साथीहरू मैले, अनि चलाउँदैछु। यो रातो रातो प्याज खुर्सानीहरू रातो रातो भइसकेपछि मैले लसुन र अदुवाको पेस्ट पनि राख्नेछु साथीहरू है। प्याज रातो रातो भइसकेपछि लसुन अदुवाको पेस्ट राखेको छु साथीहरू। ल है हजुर हो, आज अब आलु राखिसकेपछि फेरि मैले 3-4 मिनट फ्राई गरेर ढाकेर राख्नेछु साथीहरू।
आलुलाई 3-4 मिनट फ्राई गरेर टमाटर राखेको छु साथीहरू। टमाटर केही समय ढाकिसकेपछि चलाउँदैछु साथीहरू। ल है त साथीहरू, मैले लौका राख्दैछु, मिक्स गर्दैछु साथीहरू, हेर्नुहोस् मिक्स गर्दैछु साथीहरू। मैले लौका र आलुको आज ग्रेभी तरकारी हुनेछ साथीहरू। केही समय छोपेर राख्नेछु साथीहरू मैले। ल है त साथीहरू, हजुरहरूले आफ्नो स्वाद अनुसार नुन राख्नुहोला। लौका राखेर ढाकेको छोपेको पछि 2-2 मिनटको फरकमा मैले चाहिँ लगभग 3 चोटि जति मिक्स गर्दैछु साथीहरू। धेरै समय राख्ने हो भने तलबाट कालो हुने भएको कारणले 2-2 मिनटको फरकमा मैले चलाउँदैछु साथीहरू। साथै साथीहरू मैले बेसार पनि राख्दैछु, साथै मिक्स मसला पनि। हेर्नुहोस् साथीहरू, पाक्दैछ आज लौका र आलुको ग्रेभी तरकारी, हेर्नुहोस्। ल है त साथीहरू, मैले पानी राखिसकेपछि मैले अगाडि नै फ्राई गरेर राखेको ससेस राख्दैछु साथीहरू। ल है त साथीहरू, हाम्रो पाक्दैछ आलु र लौका अनि ससेसको तरकारी, ग्रेभी तरकारी पाक्दैछ साथीहरू, हेर्नुहोस्। हजुर साथीहरू, ल है त हाम्रो आज लौका र आलु अनि ससेस मिक्सिङको तरकारी पाकिसक्यो, मिक्स ग्रेभी पाकिसक्यो साथीहरू है। अब खानको लागि योग्य भइसकेको छ साथीहरू। हजुरहरू माझमा मैले पकाइसकेको छु। ल है त साथीहरू, हजुरहरूले लगभग 30-35 मिनटको अन्तरालमा हजुरहरूले राम्रोसँग पकाइसक्नुहुनेछ है त साथीहरू। सुरुवातीदेखि 30 मिनट 35 मिनटको अन्तरालमा सम्पूर्ण कुराहरू पाकिसक्नेछ साथीहरू। हुन्छ त साथीहरू, आजको लागि हाम्रो आलु लौका अनि ससेसको तरकारी आजको लागि यति नै। फेरि अर्को हाम्रो नयाँ रेसिपीको साथमा हाम्रो उपस्थित हुने नै छ, भेटघाट हुने नै छ साथीहरू। आजको लागि यति नै है त साथीहरू।